आज जस्तो चाहिँ मतलब यस्तो राम्रो भएको छ कि यस्तो तालिम मैले लिएको थिएन कहिले पनि, त्यस्तो मैले आज अनुभूति गरेको छु। समय बितेको थाहा नै भएन र बोरिङ पनि भएन। त्यस कारण सरको यस्तो अभिमुखीकरण गर्नुभएकोमा मेरो तर्फबाट सरलाई एकदम धन्यवाद छ र विद्यालयको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। र यस्तो फेरि पनि हामीले यो आउँदो दिनमा यो शैक्षिक सत्रमै अभिभावकलाई पनि राखेर यस्तो गऱ्यौँ भने हामी विद्यालयलाई योभन्दा पनि राम्रो बनाउन सक्छौँ। र सरको एकदम यो राम्रो मलाई त्यो भाषिक त्यो शब्दहरू पनि चयन गर्नुभएको शब्दहरू पनि एकदम मार्मिक लाग्यो मलाई, होइन? एकदम एकदम खुसीको पनि भनौँ न, एकदम म उत्साहित पनि छु। यस्तो तालिम भइरह्यो भने मलाई लाग्छ हामी चाहिँ कहीँ दायाँ बायाँ लाग्दैनौँ। योभन्दा पहिला त तालिम हुँदा पनि कति गर्ने होला फेरि कहिले कुन बेला भोलि हेर्थ्यौँ होला, आज त मैले कहिले पनि हेरेन, होइन? त्यति चाहिँ म खुसी भएको पनि छु। र अझै सरले यस्तो समयहरू हामीलाई मिलाइदिनु हुन्छ भन्ने आशा पनि राख्दै आज आफ्नो शब्द यहीँ समाप्त गर्छु।
सरलाई धेरै धेरै धन्यवाद छ।
धेरै आउँछ, फेरि चान्स पनि दिन सकिन्छ बहिनीलाई फेरि पनि।
होइन, म्यामले बोल्नु भएपछि एकदम
कोटा अझै बढाउन सक्छ होइन, प्लिज।
हाम्रो के को त आइहाल्छ नि त्यहीँबाट।
नमस्कार हजुरहरू सम्पूर्णमा। म इसिडी कोअर्डिनेटर अनिता शिवाकोटी सरलाई पनि चिनाउन चाहेँ। म चाहिँ धेरै भएको छैन यो स्कुलमा शिक्षण गर्न थालेको। पहिला त अरू नै स्कुलमा पढाउँथेँ बारा जिल्लामा। अहिले पुसको 30बाट म यता हाजिर भएको हो। मलाई यो स्कुलमा आउनु पाउँदा धेरै नै गर्व लागेको छ। अनि अर्को कुरा, हजुरले आएर आज यति राम्रोसँगले हामीलाई अभिमुखीकरण तालिम दिनुभयो नि, आज यो समय कसरी बित्यो हामीलाई थाहा नै भएन कि। म आज मेरो सानसानो बच्चालाई पढाउनु पर्ने भएको भएर म स्कुल छुट्टी लिन त म पाउँदिनँ थिएँ, तर पनि सरलाई मैले अगाडि नै भनिसकेको थिएँ, सर म टिफिनभन्दा अगाडि यो हुन्छ नि 1 बजेबाट अगाडि चाहिँ म निस्किन्छु है सर भनेको थिएँ। सरले होइन सर म्यामले एकैछिन हेर्नुहोस् न भनेर भन्नुभयो। त्यसपछिको समयमा के हुन्छ होला, अब के हुन्छ होला, अब सरले के कुरा गर्नुहुन्छ होला भनेर सुन्दा सुन्दै 4 बजेको पत्तै पाएनौँ क्या हामी सबै साथीहरू। अनि अर्को कुरा, म हाम्रो व्यवस्थापन समितिको अध्यक्ष सर अनि त्यसपछि हाम्रो व्यवस्थापन समितिका सम्पूर्ण साथीहरूलाई र हाम्रो प्रवक्ता सरलाई चाहिँ के आग्रह गर्न चाहन्छु हाम्रो सबै साथीहरूको तर्फबाट भने, हामी शिक्षकलाई त हजुरले यस्तो तालिम दिनुभयो, हामी त एकदम अझै पनि हामी अझै के गर्न सक्ने रहेछौँ है भनेर चाहिँ हामीले सिक्यौँ। तर पनि यस्तो तालिमहरू चाहिँ अभिभावकसँग दिँदाखेरि चाहिँ अझै केही कुरा उहाँहरूले पनि सिक्नुहुन्छ कि भन्ने कुरा चाहिँ हामीलाई हजुर, अनि सरलाई नै बोलाएर हामीले अभिभावकसँगै राखेर चाहिँ यस्तो मौका हामीले फेरि हजुरसँगबाट तालिम लिने, अभिभावकसँगै हामी शिक्षक साथी बसेर त्यो मौका पायौँ भने चाहिँ अझै केही सुधार्न सकिन्छ कि विद्यालयलाई भन्ने कुरा चाहिँ म जोड दिन चाहन्छु। अनि मैले अर्को कुरा पनि एउटा टिपेको थिएँ, आफू सफल बन्नलाई चाहिँ सधैँभरि सकारात्मक सोच राख्नुपर्ने कुरा एकदमै धेरै खुसी लाग्यो मलाई यो कुरा सिक्दा सुन्दाखेरि। अनि अर्को कुरा छ, महान मान्छे चाहिँ जहिले पनि झुक्छ अरे। हामी सानो सानो बच्चाहरूलाई पढाउँछौँ नि, तर पनि
आफू चाहिँ त्यो गरिरहेको।
त्यो नानी बाबुहरूसँग जहिले हामी झुकेर हुन्छौँ कि शिर निहुराएर झुकिरहेको हुन्छौँ। नानी बाबुहरूले घरमा गएर के भन्नुहुन्छ र, अनि ए बाबु यता आइज त भन्दाखेरि त्यस्तो नभन्नुहोस् त मेरो म्याम हजुरले मलाई यस्तो भन्नुभएको छ भन्नुहुन्छ कि। नानी बाबुहरूलाई त हामीले तँ त मम गरे भए पनि त भइहाल्थ्यो नि त, होइन र? तर पनि उहाँहरू सानो हुनुहुन्छ, हामी ठुलो भए पनि उहाँहरूभन्दा सानो भएर नि नमस्ते गरेर शिर निहुराउँदाखेरि मन बाबासँग गएर त्यही भन्नुहुन्छ अरे। कस्तो खुसी लाग्यो, कति कुराहरू मैले टिपेर त राखेको छु, म सर धेरै त म भन्दिनँ होइन, व्यवहारमा चाहिँ लागु गर्छौँ हामी। त्यति भन्दै हजुरलाई धेरै धेरै धन्यवाद।
विद्यालयका प्रज्यू, सहायक प्रज्यू, आज पाल्नुहुने शिक्षक प्रेरणा कुमार सरज्यू, सबैमा म सर्वप्रथम आफ्नो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आजको तालिम भन्नुपर्दाखेरि मलाई हिजै सन्चो नभएर म हिजो क्या टिफिनमा।
गएको मान्छे आज पनि म हुन्छ एकछिनमा हाँस्थेँ, एकछिनमा म आफूलाई शरीरमा त्यो पीडाको अनुभव गरेर हुन्थेँ। एकछिनमा उहाँले के भन्नुहुन्छ, आजको तालिम यति इम्पोर्टेन्ट लाग्यो मलाई नि, सबै तालिमभन्दा बढी इम्पोर्टेन्ट र लाग्छ मलाई। साथीहरूले पनि सायद त्यही अनुभूति गर्नुभयो होला। आउने भविष्य, आउने अब यो शैक्षिक सत्रमा हामीले कसरी जाने, के के योजना बनाउने, कतिपय हामीले बनाएको पनि थियौँ, कतिपय नयाँ थप कुरा पनि हामीले चाहिँ यहाँ अझ सोचिरहेका छौँ कि मैले पनि माइन्डमा केही कुरा सोच्दैछु, सरले भनेको कुराहरू अझ सोच्दैछु कि ओहो यो चाहिँ हाम्रोबाट छुट्या रहेछ है, यो चाहिँ हामीले गर्न पाए अझ राम्रो हुने हुन्छ भन्ने भएर जस्तो सोच भइरहेको छ मेरो पनि। र अब आउने शैक्षिक सत्रमा चाहिँ, आउने शैक्षिक उसमा चाहिँ सरले पनि सायद हेड सरले पनि धेरै कुराहरू मनन गरिसक्नु भएको जस्तो लागिरहेको छ मलाई यसबाट पनि। र अब बसेर हामी यसमा विभिन्न योजनाहरू बनाउने नै छौँ भन्ने मलाई आशा छ। र अघि मिसले भन्नुभएको जस्तै मलाई पनि त्यो मनमा के लाग्यो, अभिभावकहरूलाई राखेर सरले एकपट्टि सर पूर्ण सरलाई फेरि आमन्त्रण गरेर अभिभावकसँगै फेस टु फेस यदि हामीले कोअर्डिनेसन गर्न सक्यो भने, यही कुराहरू उहाँलाई फेरि बुझाउन सक्यो भने अझ यो जनप्रियमा केही परिवर्तन हुन्छ कि, अभिभावकबाट केही एट्र्याक्सन हुन्छ कि भन्ने मलाई आश लागिरहेछ। त्यति भन्दै म आफ्नो दुई शब्द व्यक्त गर्छु। मलाई सन्चो पनि नभएको हुनाले।